नमस्कार, म चाहिँ प्रयास रेग्मी, न्यू किबो बोर्डिङ स्कुलको प्रिन्सिपल। पक्कै पनि यो हाम्रो मौलिक संस्कृति, हाम्रो जुन हामी जुन धरातलमा टेकेका छौँ हैन, त्यो कुराहरू भनेको अहिलेदेखिबाट सानो बाबु नानीहरूलाई सिकाउन जरुरी छ। किनभने हाम्रो संस्कृति भनेको हामी यो साना पुस्तामा हामीले हस्तान्तरण गर्दै गएनौँ भने बिस्तारै लोप हुँदै जान्छ। त्यस कारण गर्दाखेरि यो आफ्नो संस्कृति पहिचान गराउने र उहाँहरूलाई यो आफ्नो संस्कृति हस्तान्तरण गर्ने उद्देश्यले हामीले प्रत्येक वर्ष यो कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
यो सैद्धान्तिक शिक्षा मात्रै नभइकन अतिरिक्त क्रियाकलापलाई पनि एउटा शिक्षामा ढालेर चाहिँ बच्चाहरूलाई क्रियाकलापमा आधारित सिकाइदिँदा, शिक्षण गर्दा चाहिँ बच्चाहरूमा त्यो एउटा उत्सुकता पनि आउने, जसको सिकाइ चाहिँ दिगो रूपमा पनि बच्चाहरूलाई जीवनयापनको लागि सहयोग गर्ने हुनाले हामीले चाहिँ अहिले वर्तमान समयमा सैद्धान्तिक शिक्षालाई मात्रै जोड नदिकन यो अतिरिक्त क्रियाकलापलाई शिक्षामा जोड्ने प्रयास गरिरहेका छौँ।
हामी के भन्छौँ भने नेपालको परिपाटी सैद्धान्तिक जुन परीक्षामा मात्रै लेख्ने पढ्ने जुन परिपाटी छ त्यसलाई चाहिँ चिर्दै पढेका सैद्धान्तिक कुराहरूलाई व्यवहारमा पनि लागू गर्नुपर्छ र हामीले विभिन्न संस्कृति भन्ने पाठहरू नै पढाउनुपर्छ र त्यो संस्कृति भन्ने पाठ अन्तर्गत यस्ता व्यावहारिक क्रियाकलापमा बाबुनानीलाई गराइसकेपछि उनीहरू आफै प्रत्यक्ष कृष्ण बनेका छन्, उनीहरू आफै प्रत्यक्ष राधा बनेका छन् र यसै गरी यो र्यालीमा सहभागी भएका छन्। त्यस कारणले गर्दाखेरि उनीहरूलाई राधा कृष्णको बारेमा सैद्धान्तिक ज्ञान अरू थप पढाएर नै जरुरी छैन। त्यस कारणले गर्दाखेरि यो व्यावहारिक ज्ञानले चाहिँ उनीहरूको शैक्षिक स्तर, उनीहरूको ज्ञानको अवस्था सबै कुरामा वृद्धि गरेको हामीले पाएका छौँ।
हस्, धन्यवाद। म अनुप भट्ट, यस न्यू किबो बोर्डिङको अतिरिक्त क्रियाकलाप संयोजक। सरले भन्नुभएको जस्तै हामीले चाहिँ यो विगतका दिनहरूमा चाहिँ लगातै अहिलेका वर्तमान दिनहरूमा न्यू किबो बोर्डिङ स्कुलले चाहिँ यो सैद्धान्तिक शिक्षा मात्रै नभइकन अतिरिक्त क्रियाकलापलाई पनि एउटा शिक्षामा ढालेर चाहिँ बच्चाहरूलाई क्रियाकलापमा आधारित सिकाइदिँदा, शिक्षण गर्दा चाहिँ बच्चाहरूमा त्यो एउटा उत्सुकता पनि आउने, जसको सिकाइ चाहिँ दिगो रूपमा पनि बच्चाहरूलाई जीवनयापनको लागि सहयोग गर्ने हुनाले हामीले चाहिँ अहिले वर्तमान समयमा सैद्धान्तिक शिक्षालाई मात्रै जोड नदिकन यो अतिरिक्त क्रियाकलापलाई शिक्षामा जोड्ने प्रयास गरिरहेका छौँ र हामीलाई लाग्छौँ हामी भविष्यमा यसरी गर्दै जाँदा हाम्रो बाबु नानीहरू चाहिँ यो एससी मेनली त एससी ग्रेजुएट भइसकेपछि उनीहरूलाई जीवनमा आइपर्न सक्ने, जीवन जिउन आवश्यक पर्ने जीवन कला, जीवन सिपहरू चाहिँ सिक्दछन् र जीवन जिउनको लागि सहज हुन्छन् भन्ने हामी विश्वास गर्दछौँ। सर, यो हाम्रो लागि एकदमै ठुलो अवसर पनि हो। हामीले अहिले यो वर्तमान समयमा लोप हुँदै गएको नेपाली धर्म, संस्कृति, कलाहरूलाई संरक्षण गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ भन्ने हेतुले हामीले विद्यार्थी भाइ बहिनीहरूलाई यो नेपाली कला संस्कृति यहाँ कसरी संरक्षण गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ बाबु नानीहरूलाई यो अब आज कृष्ण जन्माष्टमीको अवसर पारेर कृष्ण जन्माष्टमीको दिनमा विभिन्न कार्यक्रम गरेर कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरूले आफैले भजन कीर्तन गरेर, त्यस्तै प्री प्राइमरीतिर र अरू कक्षातिर राधा कृष्ण बनेर हामीले चाहिँ यो नेपाली संस्कृति लोप हुँदै गइरहेको अवस्थामा यस्तो थियो है, यसरी मनाउनुपर्छ है भन्ने एउटा हामीले एउटा जिम्मेवार अभिभावक भएर त्योलाई जिम्मेवारीलाई हस्तान्तरण गर्न खोज्दैछौँ।